एउटै मञ्चमा हुने कार्यक्रममा चिनिया र रुसी विदेश मन्त्रीसँग नभेट्ने अमेरिकी विदेश मन्त्रीको घोषणा, चीन र रुस युद्ध रोक्नमा गम्भीर नदेखिएको आरोप। लामो समयपछि चीनले सिमाना खुल्ला गरेपछि नेपालमा चिनिया पर्यटक बढे। पछिल्लो 2 महिनाको अवधिमा यति धेरै पर्यटक भित्रिए। ताइवानको आकाशमा 19वटा चिनिया फाइटर विमानले घेरे। ताइवानको रक्षा मन्त्रालयले गर्यो आपतकालको घोषणा। सैनिक उपरथी प्रेम शाही सहित 3 जना अधिकृत विरुद्ध नेपाली सेनाले लगायो सैनिक विद्रोहको आरोप। सैनिक अदालतमा छानबिन सुरु। र वामदेव गौतम एमालेमै फर्किन भए तयार, तर एमालेमा यस्तो भाग मागे। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युक्रेनमा जारी युद्ध अन्त्यका लागि मस्को गम्भीर नभएको आरोप लगाउँदै नयाँ दिल्लीमा यसै साता हुने G20 बैठकमा रुसी र चिनिया विदेश मन्त्रीसँग भेटघाट नगर्ने बताएका छन्। G20मा सहभागी हुने मेरो कुनै योजना छैन, ब्लिङ्केनले नयाँ दिल्ली प्रस्थान गर्नुअघि तासकन्दमा पत्रकारसँग भने, म उनीहरूसँग समूह सत्रमा सहभागी हुने अपेक्षा गर्दछु। ब्लिङ्केनले युक्रेन आक्रमणपछि लाभरोभलाई व्यक्तिगत रूपमा भेट्न अस्वीकार गर्दै राष्ट्रपति भ्लादिमिर पुटिनले सुरु गरेको युद्धबारे छलफल गर्न तयार रहेको रुसी भनाइलाई अस्वीकार गर्दै आएका छन्। ब्लिङ्केनले भने, यदि रुस र राष्ट्रपति पुटिन वास्तवमै आक्रामकता अन्त्यका लागि आवश्यक अर्थपूर्ण कूटनीतिमा संलग्न हुन तयार थिए भने पक्कै पनि हामी यसमा संलग्न हुने पहिलो व्यक्ति हुने थियौँ, तर यसो हुने कुनै प्रमाण छैन। वास्तविक प्रश्न यो हो कि के रुस त्यस्तो बिन्दुमा पुग्नेछ जहाँ ऊ आफ्नो आक्रामकता अन्त्य गर्न साँच्चै तयार छ र संयुक्त राष्ट्रसङ्घको बडापत्रसँग मेल खाने तरिकाले त्यसो गर्न तयार छ। लाभरोभ र ब्लिङ्केन बीच पछिल्लो पटक जनवरी 2022मा जिनेभामा व्यक्तिगत भेट भएको थियो। गत फेब्रुअरी 24मा रुसले युक्रेनमाथि आक्रमण गर्न लागेको स्पष्ट भएपछि अमेरिकाका उच्च कूटनीतिज्ञले उक्त बैठक रद्द गरेका थिए। ब्लिङ्केनले अमेरिकी र रुसी कैदीलाई आदान प्रदान गर्ने सामान्य उद्देश्यका लागि लाभरोभसँग टेलिफोनमा कुरा गरेका थिए। गत जुलाईमा बालीमा भएको G20को अन्तिम मन्त्री स्तरीय बैठकमा दुवैजना एउटै कोठामा बसेका थिए, जहाँ पश्चिमा अधिकारीहरूको युद्धको आलोचना सुनेपछि लाभरोभ बाहिर निस्किएको बताएका थिए। सन् 2023को 2 महिनाको अवधिमा 1,28,329 जना पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जनवरी र फेब्रुअरीमा उक्त सङ्ख्यामा पर्यटक नेपाल आएका हुन्। जनवरीमा 55,074 जना पर्यटक नेपाल आएका थिए। फेब्रुअरीमा 73,255 जना पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कमा उल्लेख रहेको छ। चीन सरकारले 6 फेब्रुअरीबाट आफ्ना नागरिकलाई भ्रमणमा जान खुल्ला गरेको छ। यसको सकारात्मक प्रभाव नेपालमा समेत देखिन थालेको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले बताएका छन्। समग्रमा भने भारत र अमेरिकी पर्यटकको सङ्ख्या बढी देखिएको छ। फेब्रुअरी 2023मा 2266 जना चिनिया पर्यटक नेपाल आएका छन्। अघिल्लो महिना जनवरीमा भने 1446 जना चिनिया पर्यटक नेपाल आएको तथ्याङ्क रहेको छ। ताइवानको रक्षा मन्त्रालयले पछिल्लो 24 घण्टामा आफ्नो वायु रक्षा क्षेत्रमा 19वटा चिनिया वायुसेना विमान देखेको उल्लेख गरेको छ। मन्त्रालयका अनुसार सबै J-10 लडाकुहरूले ताइवानको वायु रक्षा क्षेत्रको दक्षिण पश्चिम कुनामा उडान भरेका थिए। तर मन्त्रालयले जारी गरेको नक्सा अनुसार विमानहरू ताइवानभन्दा चिनिया तट नजिक रहेका थिए। ताइवानले आफूलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र ठाने पनि चीनको कम्युनिस्ट पार्टीले ताइवानलाई आफ्नो देशको हिस्सा मान्दै आएको छ। चीन यस टापुलाई आफ्नो नियन्त्रणमा लिन चाहन्छ। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीनको पुनर्एकीकरणको कडा वकालत गरेका छन्। ऐतिहासिक रूपमा ताइवान कुनै समय चीनको हिस्सा थियो। फोन, ल्यापटप, घडीदेखि कारमा प्रयोग हुने अधिकांश चिप्स ताइवानमा बनेका छन्। ताइवानको एक प्रमुख कम्पनीले विश्वको आधाभन्दा बढी चिप्स उत्पादन गर्छ। यसकारणले ताइवानको अर्थतन्त्र विश्वका लागि धेरै महत्त्वपूर्ण रहेको छ। यदि ताइवान चीनको कब्जामा पुग्यो भने विश्वको लागि यो धेरै महत्त्वपूर्ण उद्योग चीनको नियन्त्रणमा हुनेछ। यसपछि उसको मनमानी अझै बढ्न सक्छ। यसअघि अमेरिकी सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA का निर्देशक विलियम बर्न्सले युक्रेनमा रुसको अनुभवपछि चिनिया राष्ट्रपति सी जिनपिङ र उनको सैन्य नेतृत्वले ताइवानमाथि आक्रमण गर्ने क्षमतामा शङ्का गरेको बताएका थिए। CIA प्रमुखले भनेका थिए, चिनिया राष्ट्रपति सी जिनपिङले चिनिया सेनालाई सन् 2027सम्म ताइवानमा आक्रमण गर्न तयार रहन भनेका छन्। तर यसको अर्थ चीनले सन् 2027मा अन्य कुनै वर्षमा ताइवानमाथि सैन्य आक्रमण गर्ने निर्णय गरेको होइन।
नेपाली सेनाले उपरथीसहित 3 उच्च अधिकृत विरुद्ध सैनिक विद्रोहको आरोप लगाएको छ। उपरथी प्रेम शाहीमाथि भएको कोर्ट अफ इन्क्वायरीपछि थप 2 अधिकृतलाई पनि नियन्त्रणमा लिएर कोर्ट मार्शल भइरहेको छ। तिनैजना विरुद्ध सैनिक विद्रोह गरेको आरोप लगाइएको छ। सैनिक कानुन अनुसार सैनिक विद्रोहलाई जघन्य कसुर मानिन्छ, तर उनीहरूले कस्तो किसिमको सैनिक विद्रोह गरेका थिए भन्नेबारे सेनाले केही बताएको छैन। यसअघि नेपाली सेनाको मुख्यालयले उपरथी शाहीलाई नियन्त्रणमा लिँदा उनीमाथि आर्थिक अनियमितता गरेको विषयमा छानबिन भइरहेको बताएको थियो। शाहीमाथिको कोर्ट अफ इन्क्वायरीपछि प्राप्त प्रतिवेदनका आधारमा महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमिल सेनालाई पनि प्रतिवादी बनाउन सिफारिस भएको थियो। दुवैलाई सैनिक मुख्यालयमा उपस्थित गराउन फागुन 10 गते लिखित निर्देशन भएको थियो। मानव अधिकार निर्देशनालयमा रहेका महासेनानी शाह र पूर्वी पृतना प्राड शाखामा रहेका प्रमुख सेनानी तिमिल सेनालाई सैनिक मुख्यालयमा ल्याएर सैनिक हिरासतमा राखिएको छ। उनीहरू तिनैजनामाथि कोर्ट मार्शल भइरहेको छ। गत आइतबारदेखि सैनिक अदालतले काम सुरु गरेको नेपाली सेनाका प्रवक्ता कृष्णप्रसाद भण्डारीले जानकारी दिएका छन्। शाहीमाथिको अनुसन्धानमा शाह र तिमिल सेना पनि जोडिएकाले उनीहरूसँग सैन्य अदालतले सोधपुछ लगायतका काम गरिरहेको उनले बताएका छन्। यसैबीच शाह र तिमिल सेनालाई गैर कानुनी तरिकाले हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको रिटमा कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले बुधबार उक्त आदेश गरेको हो। यसअघि अवकाशमा जानुभन्दा 15 दिन अघिदेखि बिदामा रहेका शाही अदालतको आदेश बोकेर लम्बिएको सेवामा फर्कन खोजेपछि सैनिक मुख्यालयले उनीमाथि छानबिन अगाडि बढाएको थियो। नेपाली सेनाको नेतृत्वसँगको टसलसँग यो प्रकरणलाई जोडेर हेरिएको छ। प्रदेश 1 को नाम कोशी पारित भएको अवसरमा प्रदेश नम्बर 1 सरकारले बिहिबार प्रदेशभरि सार्वजनिक बिदा दिने घोषणा गरेको छ। बुधबार बसेको प्रदेश 1 को मन्त्री परिषद बैठकले प्रदेशको नाम कोशी नामाकरण भएको उपलक्ष्यमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जारी गरेको सूचना अनुसार प्रदेशभित्रका सबै सरकारी कार्यालय, सार्वजनिक संस्थान, प्रतिष्ठान र शैक्षिक संस्थाहरूमा बिदा दिने उल्लेख गरिएको छ। किराँत लिम्बुवान सगरमाथालाई अस्वीकृत गर्दै प्रदेश नम्बर 1 को नाम कोशी राखिएको हो। कोशी प्रदेश नामाकरणको प्रस्ताव नेकपा एमाले र नेपाली काङ्ग्रेसले ल्याएको थियो। एमाले सांसद रामबहादुर राणा र प्रस्तावक अनि एमालेकै निरन राई र काङ्ग्रेसका भूमिप्रसाद राजवंशी समर्थक रहेर दर्ता भएको प्रस्तावको पक्षमा 82 मत परेसँगै प्रदेशको नामाकरण भएको हो। विपक्षमा एकीकृत समाजवादीका 4 सांसदको मात्रै मत परेको छ भने जनता समाजवादी पार्टी जसपाका एक्ला सांसद बैठक कक्ष बाहिर परेका कारण मतदानमा भाग लिन पाएनन्। एकीकृत समाजवादी र जसपाका तर्फबाट मुख्यमन्त्री राईले पहिचान र भूगोल समेटेर किराँत लिम्बुवान सगरमाथा नाम प्रस्ताव गरेका थिए, तर यो प्रस्तावमा नेकपा माओवादी केन्द्रको समेत साथ मिलेन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व गृहमन्त्री वामदेव गौतमलाई एमालेमै फर्कन आग्रह गरेका छन्। गौतमको निवास भैँसेपाटी पुगेर ओलीले एमालेमै फर्कन आग्रह गरेका हुन्। यो पार्टी निर्माणमा तपाईहरूको ठूलो योगदान छ, उतै सक्रिय हुनुहोस् ओलीको भनाइरहेको थियो। तर गौतमले भने एमालेमा आउन अवरोध रहेको जवाफ दिएका थिए। ओलीलाई गौतमको जवाफ थियो, त्यहाँ अवरोध छ, पहिले हटाउनुहोस् अनि कुरा गरौँला। सक्रिय राजनीति गर्न एमालेमा 70 वर्ष उमेर हदको व्यवस्था रहेको छ। त्यो उमेर पार गरिसकेका गौतमले ओलीसँग विकल्प पनि सुझाएका थिए। उमेर हदको व्यवस्था कायमै राख्ने हो भने अध्यक्ष र महासचिवमा चाहिँ नराखौँ, किनकि कम्युनिस्ट पार्टीमा निष्क्रिय मान्छे सदस्य नै हुन सक्दैन, गौतमले भनेका थिए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि गौतम कतै पनि लागेका थिएनन्। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीतिर नलागेका गौतमले आफ्नै नेतृत्वमा राष्ट्रिय एकता अभियान चलाइरहेका छन्। भेटका क्रममा एमाले अध्यक्ष ओलीले गौतमसँग राष्ट्रपति चुनावमा मत पनि मागेका छन्। उपाध्यक्ष सुभाष नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएका ओलीले गौतमसँग मत मागेका थिए। गौतम राष्ट्रिय सभा सदस्य हुन्। सरकारले तत्काल इन्धनको मूल्य नघटाउने भएको छ। नेपाल आयल निगमले आज विज्ञप्ति जारी गरी भारतबाट खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारका इन्धनको मूल्य घटेर आए पनि उपभोक्ता मूल्य हाललाई यथावत राख्ने निर्णय गरेको जनाएको हो।